नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म आइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ त्यो रात आखिर के भएको थियो। बसन्तीका श्रीमान 5 वर्षपछि भारतबाट घर फर्किएका थिए। धेरै पछि श्रीमानलाई देख्दा उनको मन तरङ्गित भइरहेको थियो। श्रीमान घर पुग्ने बित्तिकै अँगाल्न मन थियो उनलाई, तर कति उत्तली भयो कि भन्लान् भनेर उनले आफूलाई सम्हालिन्। बरु श्रीमानले नै ग्ल्याममा अँगालो हालिदिए हुन्थ्यो भन्ने सोचेर उनी श्रीमानकै वरिपरि घुमिरहन्छिन्। श्रीमानले कुरा गर्दा गर्दै बेला बेला उसको शरीरमा आँखा डुलाउँदा उनी लजाएर बाहिर निस्कन्छन्। बसन्तीले श्रीमानलाई मन पर्ने खाना छिनभरमा तयार गरिन्। 5 वर्षको उनको छोरा 5 वर्षपछि बाउसँग कुरा गर्दै खेल्दै थियो। बाउ छोराको कुरामा बीचबीचमा बसन्ती पनि सहभागी हुन्थिन्। खाना पकाउँदै गर्दा उनले आफ्नो प्रेमका सुरुवाती दिनहरूलाई सम्झिन्। बसन्ती सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीको एउटा गाउँमा ब्राह्मण परिवारमा जन्मेकी हुन्। 9 कक्षा पढ्दै गर्दा स्कुल बाहिरको पसलका काम गर्ने प्रेमसँग उनको माया बसेको थियो। प्रेम गाउँकै दलित परिवारको छोरा हुन्। गरिबीका कारण उनले स्कुल पढ्न पाएका थिएनन्। तल्लो जात भन्दै छोइछिटो गर्ने चलन गाउँमा सर्वत्र थियो। उनीहरू दिन प्रतिदिन मायामा डुब्दै जान थाले। सुरु सुरुको आँखा जुदाई बिस्तारै स्कुल अघि पछिको समयमा भेटघाटमा परिणत हुन थाल्यो। दलितको छोराको बाहुनकी छोरीसँगको हिँडडुलको हल्ला डढेलोको आगो जस्तै गाउँभरि फैलियो। प्रेमले काम गर्ने पसलका साहु पनि बाहुन थिए। प्रेमको बाहुनीको छोरीसँग लसपसको कुराले उनी निकै रिसाए। उनले प्रेमलाई कामबाट मात्र निकाल्दैनन्, गाउँमा बस्ने बसन्तीको परिवारले उसलाई मारिदिने धम्की समेत दिए। 17 वर्ष प्रेमले गाउँको संस्कार र बाहुनहरूको प्रवृत्तिलाई राम्रोसँग बुझेका थिए। प्रेम त्यही रात गाउँ छोडेर तराई झरे। प्रेम अचानक गाउँबाट बेपत्ता भएपछि बसन्ती निकै निराश भइन्। उनलाई प्रेमले धोका दिएको आभास भयो। प्रेम गाउँबाट भागेपछि कति दिन बसन्ती स्कुल पनि गइनन्। कति रात उनले रोएर नै कटाइन्। उता ज्यान बचाउन भनेर तराई झरेका प्रेमलाई बसन्तीको बिछोडले पोलिरहेको थियो। बसन्तीसँग गरेका माया प्रेमका बाचाहरूले उनलाई सधैँ पोल्न थाल्यो। प्रेम पनि दिनभरि टोलाएरै घरमै बस्थे। प्रेमीकी बुढी आमाले उनलाई भूतप्रेत लाग्यो होला भनेर झारफुक पनि गरिन्। तर प्रेमलाई आफ्नो समस्याबारे थाहा थियो। पहाडबाट भागेर बसन्तीका आफन्तबाट जोगिएर पनि बसन्तीसँगको बिछोडमा मात्न मुस्किल छ भन्ने अनुभूति भएपछि प्रेम फेरि पहाड उक्लिए। तराईबाट पहाड सजिलै उक्लिए पनि प्रेमलाई गाउँ पुगेर बसन्तीलाई भेट्न भने सकस भयो। गाउँमा खुलेआम हिँड्न पनि प्रेमलाई डर थियो। त्यसैले बसन्तीलाई लुकीछिपी भेट्न मौका खोजिरहन्थे। धोका दिएर भागेको सम्झिएकी बसन्तीले प्रेमलाई बाटोमा देख्दा पनि बोल्न इच्छा गरिन्, तर प्रेमले हार मानेन। निरन्तरको प्रयासपछि बसन्तीको मन पग्लियो। पहिलो भेटमा प्रेमले गाउँ छोडेर भाग्नुको बेली बिस्तारा लगाए। प्रेमको कुरा सुनेपछि बसन्तीले पहिलो पटक प्रेमलाई अँगालो हालेकी थिइन्। 5 वर्षपछि श्रीमान घर आउँदा बसन्तीलाई त्यसरी नै अँगालो मार्ने चाहना थियो, तर उनका कदम रोकिए। त्यो भेटपछि बसन्ती र प्रेम भागेर तराई झरे। बाटोमा भेटिएको मन्दिरमा भगवानलाई साँची राखेर प्रेमले बसन्तीको सिन्दुरको भरिदिए। दुवैजना सिधै तराईको घरमा पुगे, तर अन्तर्जातीय बिहे गरेको जोडीलाई सजिलै समाजले स्वीकार्न अवस्था थिएन।
बसन्तीका परिवारले उनलाई फर्काएर लैजाने धेरै कोसिस गरे, तर बसन्तीले प्रेमको साथ नछोड्ने अड्डी कसेपछि दुवैको मायाले सार्थकता पाएको थियो। बसन्तीको परिवार र आफन्त सदाको लागि उनीहरूसँग टाढिए, तर बसन्तीलाई कति पनि पीर लागेन। उनी आफ्नो माया पाएर खुसी थिए। उनीहरूको मायाको नासो बसन्तीको पेटमा हुर्किन थालिसकेको थियो, तर माया प्रेमले मात्र संसार नचल्दो रहेछ। प्रेमको परिवार गरिब थियो। खाना लगाउन धौधौ हुने अवस्थामा भइरहेको बेला प्रेमले काम गर्न भारत जाने निर्णय गरे। अलग भएर बसन्तीलाई मन थिएन, तर परिवार चलाउने उनीहरू अलग हुनै पर्ने थियो। दुई जिउकी बसन्तीलाई बुढी आमाको भरमा छोडेर प्रेम काम खोज्न भारत गएका थिए। बसन्ती सुत्केरी हुने समय आउँदा प्रेम गाउँ फर्किए, तर उनले राम्रो काम पाउन सकेका थिएनन्। त्यो बेला प्रेम 3 महिना घर बसे। बच्चा ठुलो हुँदै गएपछि उनी फेरि काम गर्न भन्दै भारत बसे। यसपटक उनी 5 वर्षपछि घर फर्किएका थिए। त्यसैले पनि बसन्ती दङ्ग थिइन्। बसन्तीले खाना पकाइसकेपछि दुवैजना पिँढीमा बसेर कुरा गर्न थाले। बसन्ती आफू एक्लो हुँदाका सबै पीडा प्रेमलाई सुनाउँदै गइन्। प्रेम पनि उसको कुरामा टाउको हल्लाउँदै थिए। अरू दिन अबेरसम्म पनि बसन्तीलाई बाउको कुरा सोध्ने छोरा आज भेटे छिट्टै निदाए। प्रेम र बसन्ती भने पिँढीमा बसेर कुराकानीमै हराइरहेका थिए। प्रेम प्रेमिल क्षणको प्रतीक्षामा भए पनि दुवैजना बिछोडको समयमा बिताएका पलहरूको बेलबिस्तार लगाउँदै थिए। प्रेमले यो पल्ट राम्रो काम पाएको कुरा सुनाएपछि बसन्तीले आफ्ना लागि स्क्रिन टच मोबाइल किनिदिनुपर्ने माग राखिन्। झोलामा रक्सी पनि बोकेर आएका प्रेमले भने बिस्तारै रक्सीले झुम्म लागेको थियो। बसन्तीले भनेका कुनै पनि कुरामा उनले आपत्ति जनाएनन्। बरु बसन्तीले मागेभन्दा बढी बाचा गर्दै गए। कुरै कुरामा दुवैजना पिँढीमै निदाए। बसन्तीले श्रीमानलाई मन पर्ने भन्दै पकाएको खाना पनि खाने मेसो मिलेन। बिहान बसन्ती बिउजँदा उज्यालो भइसकेको थियो। बसन्तीले उठेर प्रेमलाई खोजिन्, तर भेटिनन्। घर शौचालय थिएन, त्यसैले खोलातिर गएका होलान् सोचेर बसन्ती घरको सरसफाइमा लागिन्। राति भोकै सुतेको श्रीमानलाई बिहान तात्तातो केही खुवाउने सोचेर उनले बारीमा गएर एक मुठो तोरीको साग टिपिन्। मकैको रोटी र तोरीको साग प्रेमलाई मनपर्ने खाना हो। उनी छिटो छिटो पकाउन लागिन्, तर उनले पकाइसक्नु अघि नै गाउँका मान्छेले कराउँदै बसन्तीलाई बोलाए। धेरैजना कराएको सुनेर बसन्ती आत्तिँदै घर बाहिर निस्किन्। गाउँलेले बसन्तीले पत्याउनै नसक्ने खबर प्रेमलाई गाउँ छेउको जङ्गलमा झुन्डिएको अवस्थामा देखेर सुनाए। गाउँको कुरा बसन्तीलाई विश्वासै लागेन। उनी दगुर्दै गाउँलेले भनेको ठाउँतिर गइन्। नभन्दै आफूले माया गरेको मान्छेलाई झुन्डिएको अवस्थामा देखेर बसन्ती ढुङ्गा जस्तै भइन्। प्रहरीले लासको मुजुल्का उठाउँदा बसन्तीलाई पनि धेरै प्रश्न गरे। हिजो मात्र भारतबाट आएको मान्छेले एक्कासी आत्महत्या गरेको कुराले बसन्तीलाई पनि प्रहरीले धेरै केरकार गरे। श्रीमान गुमाएको आघातमाथि प्रहरीले केरकारको उनको मन छिया छिया भयो। श्रीमान आउने बित्तिकै उसलाई अँगालोमा कस्न चाहेकी बसन्तीले लासलाई पनि अँगालो मार्न पाइनन्। पोस्टमार्टम गर्नुपर्ने भन्दै प्रहरीले लासलाई छुन पनि दिएन। बसन्ती छिनछिनमै बेहोस हुन थालिन्। बसन्ती होसमा आउँदा प्रेमको लासलाई बाँसमा बाँधिसकेका थिए।
अनुहार मात्र हेर्न मिल्ने गरी कात्रोमा बाँधिएको प्रेमलाई अन्तिम पल्ट बसन्तीले अँगालो मारे, तर त्यो अँगालोलाई प्रेमको मृत शरीरले महसुस पनि गरेन। पहिलो पटक बसन्तीले अँगालो मार्दा प्रेमले पनि बसन्तीलाई कसेर अँगालो मारेका थियो। बसन्ती प्रेमको मृत शरीरबाट पनि त्यही कसिलो अँगालो अपेक्षा गरिरहेकी थिइन्, तर बसन्तीका सबै अपेक्षाहरू पुरा हुन सकिरहेका थिएनन्। गाउँलेले प्रेमको लासलाई लिएर गए। बसन्ती फेरि मूर्छा परिन्। बसन्ती होसमा आउँदा सबैले एउटै प्रश्न गरिरहेका थिए, त्यो रात आखिर के भएको थियो? त्यो रात आखिर के भएको थियो? यति भन्दै यो कथाको अन्त्य भएको छ। फेरि पनि म नयाँ नयाँ कथा लिएर आउनेछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। अहिलेका लागि बिदा हुन्छु। नमस्कार।